नमस्ते, गुड मर्निङ एभ्रीवन। यहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल्समा र म प्रशिक्षक तेजु कुमार यादव तपाईहरू समक्ष एउटा नयाँ भिडियोको साथमा प्रेजेन्ट भइसकेको छु। र आज हामी कुरा गर्नेछौँ हाम्रो के भन्छ क्वेसन्सहरूको बारेमा डिलिङ गर्छौँ। हामी लगभग 10-15 वटा क्वेसन्सको डिलिङ सहित तपाईहरूलाई यहाँ प्रस्तुत गर्न गइराखेको छु र हामी लगभग 10 सेकेन्ड जति चाहिँ यो क्वेसनमा तपाईँलाई टाइम दिन्छौँ र पछि हामीले यसलाई डिल पनि गर्छौँ। र तपाईँहरू घर बसी नै लोकसेवा तयारी गर्नुहोस्, किनभने यो लकडाउनको जुन यो समय रहेको छ यसमा घरमै बसेर तयारी गर्न आवश्यक रहेकोले र आफ्नो जुन प्रतिबद्धता गोल राख्नु भएको छ त्यसलाई निरन्तरता दिनको लागि हामी तपाईँहरूको साथ छौँ र आशा छ तपाईँहरू यसरी नै हामीलाई साथ दिएर हाम्रो हौसला बुलन्द गर्नुहुन्छ, हौसला बढाउनु हुनेछ। र आजको जुन हाम्रो यो क्वेसन्सहरूको डिलिङ टपिक्स रहेको छ हामी सबैजना मिलेर यसमा साथ दिएर यसलाई सफल पारौँ। तपाईहरु समक्ष क्वेसन्स नम्बर 1 मा रहेको छ, शरीरको सबैभन्दा ठुलो ग्ल्यान्ड कुन हो? शरीरको सबैभन्दा ठुलो ग्ल्यान्ड कुन हो? अप्सन्स ए मा रहेको छ स्किन, अप्सन्स बी मा रहेको छ लिभर, अप्सन सी मा रहेको छ पिट्युटरी ग्ल्यान्ड र अप्सन डी मा रहेको छ थाइराइड ग्ल्यान्ड। अब यसका सही उत्तर के हुन्छ रोज्नुहोस्। यसका सही उत्तर चाहिँ शरीरको सबैभन्दा ठुलो ग्ल्यान्ड चाहिँ लिभर हो र हाम्रो शरीरको सबैभन्दा लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड चाहिँ थाइराइड ग्ल्यान्ड हो, जुन चाहिँ 25 ग्राम जति हुन्छ। र लार्जेस्ट अर्गन हाम्रो शरीरको भनेको स्किन हो र लार्जेस्ट ग्ल्यान्ड भनेको यदि सोध्यो भने हामीले लिभर चुज गर्नुपर्ने हुन्छ। र सबैभन्दा स्मलेस्ट इन्डोक्राइन ग्ल्यान्ड चाहिँ पिट्युटरी ग्ल्यान्ड हुन्छ र स्किनको वेट चाहिँ लगभग 4 केजी हुन्छ र यसले 1.5 देखि लिएर 2 मिटर स्क्वायर सर्फेस एरिया ओगटेको हुन्छ। त्यसैले यसलाई largest organ of our body पनि भनेर चिनिन्छ। अर्को क्वेसन्स रहेको छ, मोस्ट कोस्ट इफेक्टिभ परिवार नियोजनको साधन कुन हो? अप्सन ए मा रहेको छ कन्डम, अप्सन बी मा चाहिँ रहेको छ डिपो, अप्सन सी मा रहेको छ भ्यासेक्टोमी र अप्सन डी मा रहेको छ मिनिल्याप। मोस्ट कोस्ट इफेक्टिभ परिवार नियोजनको साधन चाहिँ कोस्ट इफेक्टिभ भन्नाले महँगो पनि, तर महँगो हुँदा हुँदै पनि यसले काम गर्ने जुन क्षमता छ त्यो चाहिँ बढी हुन्छ, त्यो चाहिँ भ्यासेक्टोमी रहेको छ। मोस्ट कोस्ट इफेक्टिभ परिवार नियोजनको साधन यो चाहिँ पर्मानेन्ट मेथड हो र यो सबैभन्दा कोस्ट इफेक्टिभ पनि रहेको छ। र सबैभन्दा पपुलर यदि पर्मानेन्टमा हेर्नुहुन्छ भने मिनिल्याप, या त केही सोधेको छैन, सबैभन्दा बढी प्रयोगमा आउने या त पपुलर भनेको मिनिल्याप हो र टेम्पोररीमा सबैभन्दा पपुलर भनेको डिपो चाहिँ हो। र ड्युअल प्रोटेक्सन्स डिभाइस भनेर कसलाई चिनिन्छ त कन्डमलाई चाहिँ ड्युअल प्रोटेक्टिभ डिभाइस भन्छ, किनभने यसले गर्भ हुनबाट पनि बचाउँछ र अर्को चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज लाग्नबाट पनि बचाउने हुनाले यसलाई डबल प्रोटेक्टिभ डिभाइस पनि भनिन्छ। त्यसपछि अर्को क्वेसन्स रहेको छ, दिशामा रगत आउनुलाई के भनिन्छ? अप्सन्समा रहेको छ ब्लिडिङ, अप्सन बी मा रहेको छ हेमोप्टाइसिस, अप्सन सी मा रहेको छ हेमाटिमेसिस र अप्सन डी मा रहेको छ मेलिना। दिशामा यदि फ्रेस ब्लड यदि भनेर सोधेको छ भने त्यसको टर्म चाहिँ हेमाटोकेलेजिया हुन्छ। दिशामा ओकल्ट ब्लड, लुकेर आएको ब्लड, या त छुपेर भन्छ या लुकेर आएको ब्लडलाई चाहिँ म्यालिना भन्छ र खकारमा यदि ब्लड आयो भने त्यसलाई चाहिँ हेमोप्टाइसिस भन्छ। बान्तामा यदि ब्लड आयो भने त्यसलाई चाहिँ हेमाटिमेसिस भनिन्छ। त्यसैले यदि तपाईहरूलाई दिशामा रगत आउनु भन्यो भने, यदि तपाईहरूलाई रोज्नु पर्यो भने म्यालिना यसको सही जवाब हुन्छ। त्यसपछि सिबिआइएमसिआई प्रोग्राममा कुन कुन डिजिज पर्ने गर्दछ त अप्सन ए मा रहेको छ मलेरिया, बीमा चाहिँ एआरआई र सीमा चाहिँ डायरिया रहेको छ र डीमा चाहिँ अल अप्सन दिएको छ। सिबिआइएमसिआई चाहिँ Community based integrated management of childhood illness, 5 वर्ष मुनिको बच्चाहरूलाई कुनै किसिमको समस्याहरू देखा पर्यो भने सबैलाई 4-5 पाँचवटा रोग रहेको छ, त्यसलाई चाहिँ एउटै ठाउँमा राखेर डिलिङ गर्छ र एउटैमा गाँसिएको छ। त्यसैले यसमा चाहिँ पाँचवटा डिजिज गर्न पर्ने गर्दछ। 3 MDA, measles, malaria, malnutrition र डायरिया चाहिँ पर्छ। त्यसले यसको सही जवाब चाहिँ अल हुन्छ। र यसमा चाहिँ 5 किलर डिजिज भनेर पनि यसलाई चिनिन्छ, मिजल्सलाई, मलेरिया, मालन्युट्रिसन, डायरिया र एआरआई। र त्यसमा पनि सबैभन्दा बढी चाहिँ लाग्ने भनेको यसमा एआरआई हो। र अर्को क्वेसन्स रहेको छ क्वेसन नम्बर 5मा, मालन्युट्रिसनको बेस्ट इन्डिकेटर के हो? त मालन्युट्रिसन कुपोषण नाप्ने सबैभन्दा बेस्ट इन्डिकेटर अप्सन्समा रहेको छ स्टन्टिङ, बी अप्सन्समा रहेको छ वेट, सी अप्सन्समा रहेको छ हाइट र डी अप्सनमा रहेको छ मुयाक। त मालन्युट्रिसन नाप्ने बेस्ट इन्डिकेटर चाहिँ वेट हो। र यदि क्रोनिक मालन्युट्रिसन जाँच्नु पर्यो भने त्यसको लागि सबभन्दा राम्रो चाहिँ स्टन्टिङ हुन्छ र एक्युट मालन्युट्रिसन नाप्ने चाहिँ सबैभन्दा बेस्ट इन्डिकेटर भनेको वास्टिङ हो। र अर्को क्वेसन्स रहेको छ फुल फर्म अफ सिसिटी। सिसिटीको पुरा नाम के हो? सिसिटीको पुरा नाम चाहिँ अप्सन एमा रहेको छ कन्ट्रोल्ड कोड ट्र्याक्सन्स, बीमा रहेको छ काल्म कोड ट्र्याक्सन, सी अप्सन्समा रहेको छ कोड कन्ट्रोल ट्र्याक्सन्स र डी अप्सनमा रहेको छ नोन। त्यसको सही जवाब चाहिँ सिसिटी भनेको प्लासेन्टा निकाल्ने सबैभन्दा उत्तम विधि हो र सबैभन्दा राम्रो विधि पनि हो। र सिसिटीको पुरा नाम भनेको कन्ट्रोल्ड कोड ट्र्याक्सन, कोडलाई ट्र्याक्ट गरेर। त्यसै गरी अर्को क्वेसन्स रहेको छ, तलको मध्ये कुन औषधिको side effect red colour urine हो? अप्सन्स एमा रहेको छ रिफाम्पिसिन्स, अप्सन्स बीमा रहेको छ भिटामिन बी कम्प्लेक्स र अप्सन सी को चाहिँ इथाम्बिटोल र डीमा चाहिँ अल रहेको छ। त्यसको रेड कलर युरिन चाहिँ साइड इफेक्ट कुन औषधिको हो भने टिबीमा प्रयोग हुने रिफाम्पिसिन औषधिको चाहिँ red colour urine side effect रहेको छ र भिटामिन बी कम्प्लेक्सको साइड इफेक्ट भनेको येल्लो कलरको हुन्छ। र इथाम्बिटोल औषधि जुन हुन्छ टिबीमा प्रयोग हुने त्यसको साइड इफेक्ट अप्टिक न्युराइटिस हुन्छ, पाराजिनामाइडको चाहिँ एर्थ्राल्जिया हुन्छ, आइसोनियाजाइडको चाहिँ पेरिफेरल न्युरोप्याथी हुन्छ र आइसोनियाजाइड प्रयोग भइराखेको समयमा भिटामिन B6 खानुपर्ने हुन्छ पाइरिडोक्सिन, किनभने आइसोनियाजाइडले चाहिँ भिटामिन B6 को डिफिसियन्सी गराउने गर्दछ, त्यसै कारणले पाइरिडोक्सिन चाहिँ खान जरुरी हुन्छ यसमा। त्यसपछि युनिभर्सल एन्टिडोट भनेर कसलाई चिनिन्छ त अप्सन्स एमा रहेको छ एक्टिभेटेड चारकोल, बीमा रहेको छ एट्रोपिन, सीमा रहेको छ फिजियोस्टिजिमिन र डीमा रहेको छ नियोस्टिजिमिन। त्यसको सही जवाब युनिभर्सल एन्टिडोट भनेको एज अ होल लगभग लगभग सबैमा सबै किसिमको पोइजनिङमा प्रयोग हुने औषधि चाहिँ एक्टिभेटेड चारकोल हो र एक्टिभेटेड चारकोललाई चाहिँ युनिभर्सल एन्टिडोट पनि भनिन्छ। त्यसै गरी एट्रोपिन चाहिँ ओर्ग्यानोफोस्फोरस पोइजनिङको एन्टिडोट हो र सबैभन्दा मोस्ट कमन पोइजनिङ भनेको ओर्ग्यानोफोस्फोरस पोइजनिङ नै हो। धतुरा पोइजनिङको के भन्छ एन्टिडोट चाहिँ नियोस्टिजिमिन या त फिजियोस्टिजिमिन हुन्छ। र कोही व्यक्तिलाई यदि एट्रोपिनको पोइजनिङ भयो भने एट्रोपिनको एन्टिडोट चाहिँ के हुन्छ भने फिजियोस्टिजिमिन हुन्छ। अर्को क्वेसन्स नम्बर 9 मा रहेको छ एड्सको कन्फर्मेटरी टेस्ट के हो? त एड्सको कन्फर्मेटरी टेस्ट चाहिँ वेस्टर्न ब्लड टेस्ट हो र यसको स्क्रिनिङको लागि कुन जाँच गरिन्छ त स्क्रिनिङको लागि एड्सको स्क्रिनिङको लागि जाँच चाहिँ इलाइजा टेस्ट हो, इन्जाइम लिङ्केड इम्युनोसोर्बेन्ट एसे भन्छ, यसको पुरा नाम हो र यस कन्फर्मेटरी टेस्ट भनेको वेस्टर्न ब्लड टेस्ट हुन्छ। र बच्चाहरूमा HIV AIDS diagnosis गर्नलाई जाँच भनेको PCR जाँच हो, पोलिमिरेज। स्क्याबिजको इन्क्युबेसन पिरियड कति रहेको छ त स्क्याबिजको इन्क्युबेसन पिरियड अप्सन एमा रहेको छ 1 देखि लिएर 2 हप्ता, बी अप्सनमा रहेको छ 2 देखि 6 दिन, 3 अप्सन्समा रहेको छ 2 देखि 6 हप्ता र डी अप्सन्समा रहेको छ 2 देखि 8 हप्ता। त्यसको सही जवाब भनेको स्क्याबिजको इन्क्युबेसन पिरियड चाहिँ 2 देखि 6 हप्ता हुन्छ र स्क्याबिज चाहिँ के भन्छ इच माइट यस सार्कोप्स स्क्याबीले लाग्ने रोग हो र यो कन्टाजियस हाइली कन्टाजियस डिजिज हो र यस के भन्छ यसबाट बच्नलाई क्लोज कन्ट्याक्टमा आउनु पर्दैन र यसको चोइस अफ ड्रग भनेको पर्मेथ्रिन हो। पर्मेथ्रिन चाहिँ यसको चोइस अफ ड्रग रूपमा लिन्छ।
हस्, धन्यवाद। आजको लागि यति नै। Stay home, stay safe.